हामी एउटा एक्साइटिङ कुरा तपाईँहरूलाई बताउँदैछौँ होइन। आज चाहिँ हामी अफिसबाट फिल्म हेर्न जाँदैछौँ। कसको फिल्म दे?
पल्सा अनि मोहर।
को कुन फिल्म? वा थाहा रहेछ दिदीलाई। ल आज चाहिँ हामी मोहर फिल्म हेर्न जाँदैछौँ होइन। अनि यो चाहिँ इन्ट्रोड्युसिङ पार्ट हो होइन। सो हामी फिल्मको बारेमा केही केही कुराहरू तपाईँलाई बताउँछौँ। तपाईँहरू पनि फिल्म हेर्न जानुहोस्। हामी पनि आज फिल्म हेर्न जाँदैछौँ। अनि कस्तो छ, अनि हामी जाँदाखेरि बाटो बाटोमा हामीले के के गर्छौँ, के के खान्छौँ, के के हुन्छ, हामी सबै तपाईँहरूलाई डिटेल्समा भन्नेछौँ। अनि हाम्रो
अनि आज मेरो भ्लगको सुरुवात चाहिँ यता इशानीले गरेको हो कि, म चाहिँ चुप लाएर बसेछु है।
I love you सबैजनाले हाम्रो निकितीलाई धेरै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हाम्रो दिदीले चाहिँ यस्तो राम्रो राम्रो कन्टेन्टहरू बनाइराख्नुहुन्छ। डेली स्याटरडे उहाँको एउटा न एउटा भ्लग जान्छ, काहीँ न काहीँ एकदमै उहाँ बिरामी भएर या एडिट गर्नु नसकेर सायद रोकिन सक्छ, तर तैपनि बिरामी भए तापनि दिदीले चाहिँ पोस्ट गर्न चाहिँ छोड्नुहुन्न होइन, काहीँ गइराख्नुहुन्छ।
हो
So she is very kind, sweet, loving person होइन। अनि so I love you, bye bye.
ल अब हामी मुभी हेर्नलाई निस्किन लागेको। ए अनि अब इशानी चाहिँ जुत्ता लाउँदै रहेछ। ल जाऊँ। हो र तिम्रो खै त? यही बेलामा आज पानी परेर फेरि है लास्ट यो र केही प्लान बनाउने बित्तिकै पानी पर्न पर्छ र आज बिहानबाट
के किन यस्तो पानी पर्यो? ए आज पानी नपरे हुन्न र?
म
हामी फिल्म हेर्न जाँदाखेरि हाम्रो के अरे इन्द्र देवताले पानी नपारे हुन्न र?
ए लास्ट पानी पऱ्यो आज बिहानबाट अहिलेसम्म पानी परेको पऱ्यो।
हामी अगाडि जाऊँ न त, के भएर नि छाता ओढेर? उयो दिउँ न छाता।
छाता छ त। ल हामी जाने ट्याक्सी आइसकेको छ। पानी लास्ट परेको छ यहाँ। उसलाई अगाडि अगाडि बस्नु पऱ्यो अरे के रिदमलाई।
मैले झोला छोडिदिनु हो क्या।
मेरो फोन यहाँ बस्यो क्या।
झोला त भिजिहालेछ नि।
म त नि एकैछिनमा।
ढिलो होइन, म त हजुर निस्किसक्नु भयो, आइसक्नु भयो। मैले त सुनिनँ, म त निस्किसके जस्तो लाग्यो। अब यहाँ अच्छा भयो।
ल हामी चाहिँ हलमा आइसक्यौँ। हेर्नुहोस् भाउजू त्यहाँ टिकट किन्न जानुभयो। ल हेर रिदमको के गरेको रिदम फेरि गर त, एक्सर्साइज हो।
ऊ हो क्या हो?
ऊ ममता पनि आइसक्यो। ल हो त ममता। हामी चाहिँ डाइरेक्ट अफिसबाट आएको भएर हामी चाहिँ अब ठिकै ठिकै भएर आयौँ।
मलाई देखाउनु यता।
ओहो ल
हामी चाहिँ अफिसबाट आएको भएर यस्तो होइन, ममता हिरोइन भएर आउनु।
ऊ त्यो ऊ ममता दिदी। ओहो हो ओहो हो हो ऱ्याङकोट किन नफुकालेको त? ओहो अनि डिक्कीमा राख्ने होला नि फेरि। ल हेर्नुहोस् हिरोनी ट्यान ट्यान रे। ल हेर्नुहोस् उहाँको म्याचिङ म्याचिङ।
हामी नि घर जानु भए हामी नि यस्तै भएर आउँथ्यौँ।
अरे वाह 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 क्या ब्युटिफुल।
हामी अफिसबाट आउनु।
यो चाहिँ फोटो होइन, यो चाहिँ भिडियो हो। ल हामीले यहाँ टिकट पायौँ होइन।
मैले यहाँ हेरेर भने।
ठिकै छ, अब नयाँ अनुभव लिउँ अब के गर्नु।
हामी भित्र जाँदै
ल तिमीलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो भन्नु त?
एकदमै राम्रो राम्रो।
एकदम राम्रो।
हामी चाहिँ मुभी हेरेर आइसक्यौँ होइन। अनि अहिले चाहिँ हामी वासरुममा छौँ।
म यस्तो गर्छु,
अनि अब चाहिँ म यहाँ दुईजनालाई सोध्छु फिल्म कस्तो लाग्यो भनेर।
को भन्ने चिन्छ?
टोइलेटभित्र नै हो यो दिने नै। ल हेर्नुहोस् पूर्णिमा, इशानी।
म यहाँभित्र भन्नेवाला छैन, म बाहिर गएर भन्छु।
ए ल हस् त नि म्याडम, हस्। ल फेरि यिनीहरूको स्न्याप ल हेर्नु, टोइलेटमै हो कि स्न्यापच्याट बनाउने फेरि। छिटो बिचरा उहाँ भाउजूले कुरिरहनु भयो।
हेलो गाइस, आज हामीले फिल्म हेऱ्यो, कस्तो राम्रो थियो।
भाउजू हजुरलाई फिल्म कस्तो लाग्यो भन्नु न।
हजुर बबाल दामी लाग्यो।
हजुरलाई फिल्म कस्तो
त्यो पञ्चायतकालमा लालमोहरको बारेमा रहेछ, दामी लाग्यो बच्चाको सिन, तर कता कता मिसिङ जस्तो लाग्यो अलिकति। वाउ हुन्छ नि बच्चा त्यो भेटिसकेपछि अनि त्यो थाहा पाइसकेपछि वाउ टाइपको चाहिँ अलिकति भएन, तर एज युजल राम्रो छ समग्र।
अनि म रोएँ भन्नु न।
अलिकति म रोएँ बच्चाको सिनमा होइन, इमोसनल भयो।
यता नि रोको।
'Cause I'm in the stars tonight. So watch me bring the fire, set the night light. Shoes on, get up in the morning, cup of milk, let's rock and roll. Kink out, kick the drum.
अब चाहिँ हामी घर जान लागेको, 9 बजिसकेको छ, सबै बन्द भइसकेको छ। परिरहेको रहेछ। ओहो भाउजू, पानी परेछ बाहिर।
त्यताबाट जाने हो, उताबाट जानु होला त, यताबाट जाने क्या।
फिल्म एकदम राम्रो थियो। अनि स्पेसली मलाई बेनिसा दिदीको पर्फर्मेन्स चाहिँ एकदम फ्यान्टास्टिक लाग्यो होइन। म चाहिँ उहाँको बिग फ्यान हो होइन। सो मलाई उहाँको अभिनय एकदमै राम्रो लाग्यो। अनि त्यसपछि हाम्रो पल शाहको त सधैँ नै राम्रो नै हुन्छ होइन। सो ओभरअल फिल्म एकदमै राम्रो छ। अनि तपाईँहरू पनि आफ्नो घर नजिकको हलमा गएर हेर्न सक्नुहुन्छ। अनि मोहरले चाहिँ एउटा हुन्छ नि यो के भन्छ राज खानदानले गर्ने नेगेटिभ नभनौँ होला होइन, फेरि यो कन्ट्रोभर्सी हुनसक्छ, बट एउटा लाल मोहरको महत्त्व राज संस्थाले आफ्नो कुरालाई चाहिँ अडिग बनाएर राख्ने कुराहरूलाई चाहिँ समावेश गरिएको थियो। बट एकदम राम्रो छ। अनि अब त्यसलाई के कसरी अन्त्य गर्न सकिन्छ, अब हुन्छ नि एउटा आफ्नो के भन्छ अरे आफ्नो एउटा नीति संस्कारलाई पनि अलिकति राम्रो ढङ्गले गऱ्यो भने त ओके हो होइन। अब त्यसको अलिकति विकृति भयो भने चाहिँ राम्रो हुँदैन भन्ने एउटा सन्देश दिन खोजेको छ मोहरले। सो तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ।
यहाँ जादुलाई फेरि जादु। ए आफ्नो ऱ्याङ्कको फालेर हिँड्ने हेर्नु न।
तपाईँलाई ल्याइदिएको झन्
ए हो।
के भन्छ अरे, आफ्नो ल्याएर तपाईँलाई।
ल अब हामी यहाँबाट निस्किन लागेको। ल यता हेर्नु न, सुपरम्यान जस्तो देखेछ त बाबुलाई त। ल ओके, यहीँ छाता आउनुभयो। ल thank you भाउजू, ल बाई, राम्रोसँग जानु।
धन्यवाद,
ओहो
अनि हाम्रो बाबुलाई।
ल ल ल, ए पूर्णिमाले स्कुटर चलाइदिनु भए भए भए। ल बाई, राम्रोसँग जानु ल।
जाने हो कि तल जाने हो? यताबाट जाने हो।
ल ल
ल ल बाई बाई। सबैजनाले घर पुगेपछि म्यासेज गर्ने है मलाई।
ल ओके बाई।
हेर्नुहोस् के हुन्छ कि
ल भाउजू बाई बाई। ल हामी चाहिँ घर जाँदै साथीहरू। अनि त्यसपछि आज चाहिँ म सधैँ छिङ्गुको पछाडि बस्थेँ, आज चाहिँ म ममता सिसको पछाडि बसेको स्कुटरमा। आज घर छोडिदिँदैछ, फर्स्ट टाइम।
पानी पऱ्यो फर्स्ट टाइम हो।
हो फर्स्ट टाइम चढेको नि त। अनि पानी पनि परिरहेको छ, अनि मैले राम्रोसँग पुऱ्याइदिन्छु भनेको कि।
राम्रोसँग पुऱ्याइदिन्छु हो।
ल ल ल ल ल
It's the thought of being young when your heart's just like a drum, beating louder with nowhere to guard it.
ल, thank you so much, राम्रोसँग जानु होला। ल बाई, गुड नाइट। ल ल ल बाई। साथीहरू म चाहिँ घर आइसकेको छु है। अनि त्यसपछि मलाई चाहिँ ममताले छोड्न आएको थियो। अनि आजको फिल्मको कुरा गर्नुपर्दा साथीभाइहरू, खास हाम्रो चाहिँ अफिसबाट चाहिँ हामीलाई बेला बेलामा घुम्न होइन, अनि मुभीहरू हेर्न चाहिँ लगिराख्नुहुन्छ कि। अनि अस्ति नैको पाला हामी घुम्न पनि गयौँ, पहिला एकचोटि घुम्न गयौँ, त्यसपछि फेरि मुभी गयौँ, फेरि अनि फेरि घुम्न गयौँ, अनि अहिले चाहिँ मुभीको पालो थियो। अनि हामीले चाहिँ राम्रो मुभी पाइरहेको थिएनौँ कि होइन। अनि हामीले खास अहिले चाहिँ कुन मुभी हेर्ने भन्दाखेरिमा त्यो नाजिर हुसेनको मुभी हेर्ने भनेको थियौँ, तर लास्टमा त्यो त आउने रहेछ अर्को महिनामा है। अनि अहिले चाहिँ जुन फिल्म चलेको त्यही नै हेर्ने भनेर भन्ने र सबैजना चाहिँ अचानक प्लान बनेर होइन। अनि के फेरि तिजपछि जाने भन्ने प्लान पनि थियो फेरि होइन, फेरि मिलेन। अनि स्नेहा पनि आउन पाएन कि, अनि स्नेहालाई भनेको चाहिँ अब स्नेहाको नै आफ्नै समस्या भएर पनि आउन पाएन। अनि हामीले त्यो पनि 2-4 दिन त कुरेको थियौँ कि स्नेहाको लागि, तर पनि फेरि पनि उसको अब आफ्नै समस्या प्रब्लम भएर चाहिँ ऊ फेरि पनि आउन पाएन। अनि त्यही भएर चाहिँ ठिकै छ, अब अफिसकोबाट चाहिँ अब त्यसरी उस गरेपछि जानुपर्छ भनेर चाहिँ अनि भाउजूले चाहिँ आज नै जाऊँ भनेर हामी सबैजना चाहिँ आज अफिसबाट निस्केको थियौँ। पूर्णिमा चाहिँ उता घरबाट आयो, ममता पनि घरबाट आयो, म स्नेहा ए म ईशानी सिस अनि भाउजू अनि हाम्रो रिदम, हामीहरू चाहिँ यता अफिसबाट गयौँ। अनि रिदम 5 वर्ष भए त्यही भएर चाहिँ 5 वर्ष भएपछि उसको पनि टिकट लाग्दो रहेछ, हामीलाई थाहा थिएन। इनबक्समा गएर चाहिँ टिकट हामीले लियौँ। अनि सुरुमा चाहिँ के भयो भन्दाखेरि पहिला पनि मुभी हामीले मुभीको लागि चाहिँ टिकट चाहिँ हामीले त्यो के अरे ईशानी सिसको चाहिँ साथी त्यहीँ छ होइन, त्यहीँ मिड टाउनमा भएको भएर उसले चाहिँ बुक गरिदिन्छ कि, अनि हामी गएर टिकट काटेर भित्र जाने। अनि सेम अहिले पनि त्यही गरेको थियौँ, तर लास्टमा हामी वहाँ पुगिसकेपछि हामीलाई चाहिँ जुन सिट भनेको थियो हामीले त्यो नपाएर चाहिँ हामीले एकदम तल के त्यो जुन सुरुमै हुन्छ नि सुरुमै परेको है हामी टिकट उस गरेर नि हामीले यसरी हेरेको त्यस्तो हुँदो रहेछ त नि।
किन त नि आफूले रोकेको टिकट पनि किन त्यस्तो गरेको?
अब अचम्म लाग्यो। अनि हामी त यस्तो गरेर हेरेको थिएन, एकछिनपछि त मलाई के मनमा लाग्थ्यो भने के थाहा त्यो साथीले बुक गरिदिएको, तर मान्छेहरूले यहाँ कन्फ्युज भएर त्यस्तो हो कि भनेर नभन्दै हाम्रो लागि अलरेडी बुक भएको त त्यो सिट खाली रहेछ। फेरि हामी अलिकति फिल्म सुरु हुने बित्तिकै फेरि माथि थाहा पाएर नि हामी माथि गएर हेऱ्यौँ होइन। अनि मुभी त अब नेपाली मुभीको कुरा त अब के म भनेको मतलब मलाई नेपाली मुभी मन पर्दैन भनेको होइन कि मलाई राम्रोवाला चुज गरेर म हेर्छु कि, जस्तै दयाहाङको मुभीहरू भयो होइन, अनि त्यसपछि विपिन कार्कीहरूको मुभीहरू भयो म हेर्छु। तर अहिले चाहिँ त्यति राम्रोसँग त्यो हुन्छ नि त हेर्छु नै भन्ने तरिकाले चाहिँ त्यो त्यस्तो फिल्महरू त थिएन। तर अब के गर्नु, मेसोमा पर्दाखेरि चाहिँ यो फिल्म पऱ्यो होइन, अनि हामी गएर हेऱ्यौँ, राम्रै लाग्यो मलाई पनि, ठिकै लाग्यो होइन। सबैभन्दा राम्रो चाहिँ मलाई बेनिसा हमालको चाहिँ एक्टिङ एकदम राम्रो लाग्यो है। पल्साको त अब ठिकै हो होइन, फेरि प्लिज त्यस्तो नभने पल्साको फ्यानहरूले फेरि मलाई गाली गर्ला, त्यस्तो होइन। फेरि मलाई ठिकै भन्न त पाइयो नि, आफ्नो मनमा जे छ त्यही त भन्न पाइयो। अनि हेऱ्यौँ आयौँ। अनि भाउजू र पूर्णिमा यस्तो रोएको थियो कि त्यो अब हुन्छ नि कुनै कुनै मुभी हेरेर आफूलाई ट्रिगर हुन्छ नि त, त्यस्तै टाइपको भएर भाउजू र रिलेट भएर चाहिँ रुनु भएको थियो नि।
स्टोरी रिलेट भयो होला नि त।
म बिचमा बसेर दुईजनालाई यता यताबाट पेपर दिइरहेको थिएँ। इसानी र ममता चाहिँ के गर्यो थाहा भएन, उनीहरू चाहिँ छुट्टै थियो। जस एकदमै रमाइलो भयो। हामीले फिल्मको कुरा भन्दा पनि हामी सबैजना चाहिँ सँगै गयौँ अनि फिल्म हेऱ्यौँ, त्यो पलहरू चाहिँ हामीलाई एकदमै मलाई चाहिँ स्पेसली रमाइलो लाग्यो। अनि त्यसपछि हामीले पपकर्नहरू अनि त्यसपछि त्यस्तै गरेर चाहिँ हामीले कफीहरू पनि खायौँ होइन। अनि thank you so much भाउजू अनि दाई भन्न चाहन्छु यहीँ भ्लगबाट। र आजको चाहिँ एकदम छोटो मिठो भ्लग हुनेछ साथीभाइहरू। अनि अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्छौँ। नेक्स्ट भ्लग अब हामी कता जान्छौँ के जान्छौँ नेक्स्ट भ्लगमा भेट्छौँ। आजको लागि चाहिँ यति नै। र आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला साथीभाइहरू। Good night, bye.